हजुर दर्शकवृन्द, तपाईँहरूमाझ म विशेष राङ्रिस अनलाइन टिभी मार्फत यहाँको भिडियो कैद गरिरहेका छौँ। समग्रमा हिजो जुन 23 गते भएको जुन चेन्जीको आन्दोलनको क्रममा लगभग 20 जनाको डेथ भइसकेको, मृत्यु भइसकेको र त्यसपछि गएर 450 जना जति चाहिँ घाइते भएको सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनीले समाचार सुनिसक्नु भएको छ। आज भदौ यो 24 गतेको अवस्था तपाईँहरू माझमा म देखाइरहेको छु। यो बल्खुमा चाहिँ विशेष गरी कर्फ्यू जारी भइसकेको कुरा चाहिँ नर्मली यहाँ आम नेपाली दाजुभाइ दिदीबहिनीले चाहिँ भनिराख्नु भएको छ भनेदेखि तपाईँहरू यहाँको दृश्य देखाइरहेका छौँ। यहाँ बल्खुमा मात्र नभएर यहाँ लगभग अब धेरैभन्दा धेरै तपाईँको नेपालको अधिराज्य भित्र नै विभिन्न चोक चोकमा चाहिँ चेन्जी ग्रुपले चाहिँ विशेष गरी हिजोको आक्रोश चाहिँ उहाँहरूले चाहिँ आक्रोशसँगै चाहिँ यहाँको परिवर्तन हुनुपर्छ, सुशासन परिवर्तन, सुशासन हुनुपर्छ, समृद्धि हुनुपर्छ भन्ने खालको एकदमै खरो चाहिँ परिवर्तनको लागि, देश परिवर्तनको लागि उहाँहरू चाहिँ उक्लिनु भएको छ र समग्रमा यहाँको प्रत्यक्ष दृश्यहरू हामीले कैद गरिरहेका छौँ। सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनीहरू माझमा विशेष गरी अहिलेको सङ्घीय सरकार केपी शर्मा ओलीको सरकारको विरुद्धमा जुन सामाजिक सञ्जाल बन्द भएको कुरामा, त्यसै गरी विभिन्न भ्रष्टाचारीको विरुद्धमा उहाँले आवाजहरू उठाइराख्नु भएको अवस्था सँगै आज 24 गतेको अवस्था पनि एकदमै यो एकदमै देशैभरि चाहिँ गम्भीर अवस्था भइरहेको छ। आम नेपाली युवा दाजुभाइ दिदीबहिनीहरू चेन्जी ग्रुपहरू हुनुहुन्छ, उहाँलाई विशेष हजुर
हामी हस्पिटलमा जान लागेको कुरा हो होइन। म वीर हस्पिटलमा जाँदैछु।
हजुर हजुर
म एउटा ब्लडको लागि डोनेसन यो पाटन हस्पिटलबाट हो होइन।
हजुर
अब यहाँ चाहिँ अहिले रोकिरहेको छ, हिँड्ने सम्भावना छैन, हिँड्ने सम्भावना छैन।
दाइ हामीले एकदम
हजुर
शान्त गरिरहेछौँ। हामीले पुलिस बाहेक ट्राफिकलाई
एकदम भाइ शान्त त शान्त
हजुर
माथिबाट ढुङ्गा हानेर माथिबाट हामीले केही गरेको छैन दाइ।
हजुर
हामीले गाडीहरूलाई पनि जान दिइरहेछ होइन, अनि एम्बुलेन्सलाई पनि चेक गरेर जान दिइरहेछ।
हजुर हजुर।
हामीले कसैलाई हातपात पनि गरेको छैन दाइ।
तपाईँको शुभ नाम भन्नुहोस् त।
मेरो नाम जीवन भारती दाइ, म यहाँ सानोमा बस्छु।
हजुर। अनि अब यो आन्दोलन, यो जुन अहिले चेन्जीको आन्दोलन छ, अब कहिलेसम्म निरन्तर रहिरहने भन्ने कुरा छ?
अनि दाइ यो मुजी जबसम्म केपी मुजी सत्ताबाट हट्दैन त्यहीसम्म चलिरहन्छ दाइ, यो मुजी आन्दोलन जारी रहन्छ दाइ।
हजुर
एउटा हिजोको होइन, ए के अरे जोन्जोको एउटा होइन,
हजुर।
दाइ मुजी 17 जना मार्न पाइन्छ।
अहिलेको
म पाले पाले बोल्नुहोस् त, तपाईँको समस्या के हो?
एउटा क्वेसन है, एउटा कुरा के हो भनेपछि मेरो नाम चाहिँ आकाश देवकोटा है। म चाहिँ अहिले स्वास्थ्य कर्मी हो।
तपाईँ कहाँ जान लाग्नुभएको अरे?
म अहिले वीर हस्पिटलमा जान लागेको ब्लड डोनेसनको लागि। हामी हिजो राति पनि गाडी होइन, म लगभग बाइकबाट गरेको थिएँ, एकजना दाइ उता हुनुहुन्छ, मैले उहाँलाई चाहिँ उ गरेर म यहाँ अहिले पहिला माहौल बुझ्नुपर्छ होइन, आफूले पनि जिद्दी गर्न हुँदैन होइन, आफ्नो कुरामा आफै आउनु ढुङ्गा लाग्नु पनि राम्रो होइन नि होइन।
गाडीहरू त सबै बन्द छ त, अनि कसरी जानुहुन्छ? हिँडेरै जानु पऱ्यो कि त? हजुर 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 हजुर।
त्यही भएर चाहिँ हामी अहिले बिरामीको लागि,
यस्तो छ, अब एकजनालाई मात्र बुझाएर हुँदैन, यहाँ त माहौलमा सबै तातिएको अवस्था छ होइन, अलिकति गाह्रो होला, कर्फ्यू पनि लागिसकेको अवस्था छ।
होइन, माहौल त एकदम तातिएको छ, नतातिने कुरै छैन, नतातिने कुरै छैन। सिभिल हस्पिटलमा इमर्जेन्सीभित्र पसेर उनीहरूले बम के अरे भए फायर गरेको हामीसँगै छ, डाक्टर सुनिस कार्की हामीसँगै, अनि एकजना चाहिँ त्यो ज्यान्थ्यो भन्ने एउटा अर्को त्यो अध्यक्ष हुनुहुन्थ्यो, उहाँ हामी सबै भएर एउटा त्यो आलोक दाई हुनुहुन्थ्यो।
हजुर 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 हजुर
उहाँहरूले हामीले के भन्यो भनेपछि हस्पिटलभित्र चाहिँ गोली हान्न पाइँदैन, किनकि त्यहाँभित्र चाहिँ केही पनि छैन, होइन,
असर ग्यास पनि दाइ, असर ग्यास पनि हाने दाइ।
हजुर।
असल ग्यास पनि हानेको छ।
सिभिल हस्पिटलभित्रै
अनि हजुर हजुर दाइ,
अनि अर्को सबै मिडियाको
डक्टरहरूलाई पनि परेको थियो असर भन्ने कुरा आएको थियो।
हो बुलेट अनि दाइ गोली रियल प्लास्टिकको बुलेट अनि दाइ रियल बुलेट हान्न पाउँदैन भनेको छ।
हुनुहुन्छ, बिहानबाट
अब यहाँ सबले एउटा एउटा गन बोक्यो भने कतिवटा गन हुन्छ दाइ यहाँ
हो हो, एकदम एकदम।
एउटा स्टुडेन्टहरूले
होइन?
हजुर
कुनै न मुढा छ, न केही उनीहरूसँग साधन छ, न
यहाँ सबले एउटा एउटा गन, यो दाइलाई एउटा गन, यो भाइलाई एउटा गन,
हजुर।
उनीहरूसँग केही छ होइन।
सबैले सबै आम नेपाली दाजुभाइ दिदीबहिनीले आशा गरिराख्नु भएको छ कि यो आन्दोलनले सकारात्मक चेन्ज ल्याउँछ भन्ने खालको चाहिँ
सबले गन बोक्यो भने नेपाल बिग्रिँदैन। अनि मलाई एउटा
यो आन्दोलन होइन, यो आन्दोलन
सबैको आशा छ।
यो आन्दोलन जाग्यो, यहाँ सुन्नु है, यो आन्दोलन जाग्यो भनेपछि यो
तर
जाग्यो जाग्यो
जति पनि नेताहरू छन् नि सबै यो इन्डियाको उसमा बस्नु
हजुर,
बिहारमा लुक्नुपर्छ दाइ यिनीहरू।
बिहारमा जान्छ।
तर हिजोको घटनाक्रमले चाहिँ एकदमै आम नेपाली दाजुभाइ दिदीबहिनी दुखित भएको अवस्था छ होइन।
तर अर्को कुरा के छ भने जेनजी होइन सर, यस्तो हो, जेनजीको एउटा हाम्रो बहुमत आयो भनेपछि
आज पनि त्यस्तो नहोस् भन्ने हाम्रो चाहिँ चाहना, हामी सञ्चारकर्मी, आम नेपाली दाजुभाइ दिदीबहिनी, सरकारले पनि त्यो कुरा सरकारले बुझ्नु पर्यो।
चाहना हो दाइ, त्यो त सरकारले बुझ्नु पर्यो नि दाइ, होइन? सरकारले बुझ्नु सरकार मुजी बन्दुक बोकेर ट्याङ ट्याङ हान्ने,
सरकारले शक्तिको दुरुपयोग गरे पछाडि हामी जनताले के गर्ने भन्दा आवाज त उठाउने त हो नि,
एकदम हो, एकदम एकदम
मुजी पक्राउ पक्राउ हान्ने ढल्ने।
आवाज उठाउने होइन, होइन त?
ओके हो, एकदम।
भन्दैमा गोली हान्न पाउँछ?
ल समग्रमा
पावर छ भन्दैमा
केपीमा राडीको बान,
सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू माझमा म पनि यही भन्न चाहन्छु कि अब यो सरकारको दमन अति भयो, दमन छ यो भनेको एकदमै एकदमै।
तपाईँलाई के लाग्छ? तपाईँलाई के लाग्छ? तपाईँको छोरी, तपाईँको छोरा छोरी टक्क अब आन्दोलनमा गएको छ दाइ, त्यो मरे मान्छेलाई कसले पैसा तिर्दिन्छ?
हजुर हो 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 एकदम।
कसले?
तिरेर नि के गर्ने, ज्यान गइसकेपछि तिरेर के काम के छ,
न ए दाइ होइन, ज्यान त गयो गयो, ज्यान त गयो, तर त्यसको कम्पेन्सेसन त दिनु पर्यो नि दाइ।
हजुर हजुर।
कसले दिन्छ?
अबको यो चेन्ज अहिलेको सरकार सङ्घीय, यहाँ सुन्नुहोस् त, अब तपाईँको चाहना, अन्तिम चाहना, अबको सरकार चेन्ज भयो भनेदेखि
कसले? यहाँ दाइ कसैले दाइ कसैले ना चेन्ज हुनै पर्यो, हुनै पर्यो।
अरू अर्को आउने सरकारलाई पनि एउटा यो खबरदार गरेको हो
लामो
अरू
क्या यो।
हाम्रो पैसा चुसेर पाउँछ
कसलाई छान्न चाहनुहुन्छ? अरू कसलाई छान्न चाहनुहुन्छ?
प्रत्यक्ष चुनाव गर्ने, प्रत्यक्ष चुनाव गर्ने
होइन?
हजुर
होइन, प्रत्यक्ष चुनाव गर्ने, त्यसमा जो प्रत्यक्ष रूपमा हामी जनताले चाहन्छौँ त्यसलाई उठाउने, त्यसलाई
हजुर, रवि दाई चाहियो।
हजुर रवि दाई होइन, हाम्रो बालेन दाई,
समग्रमा अहिलेको नयाँ पुस्ताले उहाँले छानिराख्नु भएको विशेष अवस्था छ।
बालेन जिन्दाबाद।
ल धन्यवाद छ, धन्यवाद छ प्रतिक्रियाको लागि। समग्रमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू माझमा यही म जानकारी गराउन चाहन्छु। अहिलेको जति पनि जेनजी ग्रुपको यो आक्रोशसँगै उहाँहरूले चाहिँ आफ्नो अभिव्यक्तिहरू दिने क्रम एकदमै जारी छ र उहाँहरूले भन्दै हुनुहुन्छ अहिलेको नयाँ पुस्तामा जसले चाहिँ राजनीतिक क्षेत्रमा आफ्नो पहिचान बनाइसक्नु भएको व्यक्ति चाहिँ चाहियो, रवि दाई चाहियो, हर्क साम्पाङ चाहियो, बालेन शाह चाहियो भन्ने खालको कुराहरू पनि आइरहेका छन्। समग्रमा अबको चेन्जले कस्तो खालको निर्णय लिन्छ पक्कै पनि हामी आशा गरौँ देशमा एकदमै सकारात्मक नीतिको चाहिँ उछाओस् भन्न चाहन्छु। समग्रमा यहाँ एकदमै हाम्रो ग्रुपमा साथीहरू हुनुहुन्छ, जेनजी ग्रुपको साथीहरू एकदमै आक्रोशका साथ उहाँहरूले।
त्यसकारण सार्वजनिक सम्पत्तिलाई पनि केही नगरौँ।
भाइको हिजो गोली लाग्यो।
भाइ स्वागत छ, शुभ नाम हजुरको?
हजुर, विशाल बगाले।
के गोली लागेको तपाईँलाई?
पछाडि टाउकोमा गोली, माइती घर
कुन ठाउँमा? माइती घरमा। यो आन्दोलनमै जानुभएको थियो कि तपाईँ कुनै हिँड्दै जानुभएको थियो के कामको लागि?
होइन, आन्दोलनमै गएको।
आन्दोलनमै जानुभएको। के भन्न चाहनुहुन्छ अहिलेको यो सरकारले, के भन्न चाहनुहुन्छ ल त भन्नुहोस्।
सरकारले के भन्न चाहन्छ? सरकारलाई
अहिलेको सरकारले गरेको दमन नै हाम्रो सञ्चार माध्यमदेखि पनि अहिलेको जुन अत्याचार छ नि, यो हामी पनि यसको घोर विरोध गर्छौँ। तपाईँ के भन्न चाहनुहुन्छ उहाँलाई? अहिलेको सङ्घीय सरकारले के भन्न चाहनुहुन्छ?
तिनीहरूलाई त एक एक छुटेर मार्नुपर्छ। अब
हजुर, तपाईँलाई कस्तो खालको न्याय चाहियो? अब परिवर्तनको आशा गर्नुहुन्छ कि जुन गोली ठोक्ने मान्छेलाई तपाईँ?
ठोक्ने हो, अब त ठोक्ने, रगत खुनको बदला खुन लिने हो।
हजुर, अबको यो
अझै दुई चारवटा गोली त पचाइन्छ,
हजुर, भनेपछि तपाईँ देशको परिवर्तनको लागि, देश चेन्जको लागि तपाईँ छातीमा गोली थाप्न तयार हुनुहुन्छ।
तयार छ।
ल अबको यो चेन्ज आयो भनेदेखि सरकारले जुन अहिलेको व्यवस्था छोडेर गयो भनेदेखि अबको सरकारमा को आओस् भन्न चाहनुहुन्छ?
अबको सरकारमा रवि लामिछाने नै आउनुपर्छ।
तपाईँको इच्छा आकाङ्क्षा के हो? रवि लामिछाने आउनु पर्यो, देशलाई बचाउनु पर्यो, देशको जुन मेन कुर्सीमा रवि लामिछाने बस्नु पर्यो भन्न चाहनुहुन्छ। ल धन्यवाद छ है त। भाइको विशेष गरी हिजो 23 गते गोली लागेको व्यक्ति हुनुहुन्छ, उहाँको पछाडिपट्टि चाहिँ गोली लागेको रहेछ, ब्यान्डेज बाँधेर आउनुभएको अवस्था छ। रगत त देखिएको छैन त भित्र, सानो खालको, सानो हो।
दाइ हेर्नु, यस्तो अवस्थामा पनि हो भाइ, उनीहरू हाम्रो लागि
उहाँलाई गोली लागेको छ। यस्तो अवस्थामा पनि उहाँ आज 24 गते यो आन्दोलन, चेन्जी आन्दोलनमा चाहिँ उहाँ चाहिँ उपस्थित हुनुभएको छ।
घाइते।
उहाँले विशेष सल्युट गर्न चाहन्छु। समग्रमा यो चाहिँ यो आन्दोलनले चाहिँ पक्कै पनि आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ आम नेपाली देश विदेशमा रहने आम नेपालीले चेन्ज खोजिरहेको छ।
यहाँ हेर्नु, डन्डा भड्केको, डन्डा भड्केको देखाउनु।
यसले चाहिँ देशमा केही गर्नु पर्यो भन्ने खालको चाहिँ आशा गरेका छन्। पक्कै पनि हामी पनि आशा गरौँ। धन्यवाद छ है त। तपाईँको यो इमान्दारिता, देशप्रतिको मायाप्रति म पनि एकदम सल्युट गर्न चाहन्छु। धन्यवाद, thank you so much. समग्रमा यहाँ जति पनि यो हामी बल्खु चोकमा छौँ, बल्खु चोकको अवस्था तपाईँहरू माझमा यहाँको दृश्य कैद गरिरहेका छौँ। समग्रमा यहाँ जति पनि चाहिँ उपस्थित हुनुभएको आम चेन्जी चाहिँ ग्रुपको साथीहरूले आफ्नो तरिकाले चाहिँ उहाँले एकदमै आफ्नो नाराहरू चाहिँ घन्काइराख्नु भएको छ भनेदेखि यहाँ
सम्पूर्णजनालाई फेरि पनि मेरो नमस्कार। सबैजनालाई फेरि पनि मेरो नमस्कार। सम्पूर्णलाई म के आग्रह गर्न चाहन्छु भने कृपया एम्बुलेन्स, सर्वसाधारण बाइकहरूलाई केही पनि नगरौँ।
किन बाइक नगर्न साथै त अनि यहाँ त बाइक हिँड्न थाल्छ नि।
होइन दाइ, उहाँहरू पनि हामी जस्तै सर्वसाधारण।
एम्बुलेन्स पनि चेक गरेर पठाउने हो। हिजो एम्बुलेन्सबाट गोली हानेको छ, गोली हानेको छ, चेक गरेर पठाउने हो। दियोस् दियोस् दियोस्, मतलब छैन।
तपाईँहरू कृपया शान्तिपूर्ण आवाज उठाउनुहोस्, शान्तिपूर्ण आवाज उठाउनुहोस्।
एम्बुलेन्सले सुरुमा हिजो गोली हानेको छ।
हात पात नगर्नुहोस्।
हजुर यहाँको दृश्य कैद गर्ने क्रम एकदमै जारी छ र यो बल्खु चोकमा मात्र नभएर, काठमाडौँ मात्र नभएर यहाँ अधिराज्यभरि नै अहिले चेन्ज ग्रुपको आन्दोलन चर्किरहेको विशेष जानकारी गराउन चाहन्छु। अहिले चाहिँ हामीले बल्खुभित्रको चाहिँ यो कैद गरिरहेका छौँ। एकदमै एकदमै यहाँको बृहत चाहिँ आन्दोलन भइरहेको छ। समग्रमा यहाँ कतै काहीँदेखि सुरक्षाकर्मीहरूको आगमन भएको हामीले देखिरहेका छैनौँ। जहाँसम्म सरकारले पनि घोडा टेक्न लागिरहेको अवस्था हो कि भन्ने खालको सङ्केत चाहिँ जनाइरहेको छ। यता सानेपा चोकमा चाहिँ विशेष गरी चोकमा आगलागी भइसकेको अवस्था छ। विशेष तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ।
धेरैभन्दा धेरै
अब त यहाँ पुरै आन्दोलन पुरै जोसमा आइसक्यो।
हजुर, आन्दोलन एकदमै तातिरहेको अवस्था विशेष जानकारी गराउन चाहन्छु। र हिजो जस्तो खालको घटना भयो त्यो घटना चाहिँ पक्कै पनि त्यो घटना हामीलाई अझै पनि स्वीकार छैन, आम नेपाली जनताहरूलाई अझै पनि स्वीकार छैन। त्यो खालको घटना चाहिँ नहोस् भन्ने हामीले भगवान् पशुपतिनाथसँग प्रार्थना गर्न चाहन्छौँ र सरकारले पनि त्यो खालको चाहिँ अराजक, त्यो खालको दमनकारी चाहिँ अवस्था सिर्जना नगरोस् भन्न चाहन्छु। र समग्रमा यहाँ विशेष गरी हजुर
यहाँ फेरि क्यान्सल भइसक्यो दाइ, क्यान्सल भइसक्यो, टेन्सन नगर्नु। अघि दिइसक्यो त इन्टरभ्यू।
ल के गर्छ जेनजीले सपोर्ट मार्केट
के को बोल्न चाहनुहुन्छ? बोल्न चाहनु
एकछिन सबैजना सुनिदिनुहोस्, सुनिदिनुहोस्।
एकछिन है, यो अलिकति लोजिकल भएन। यो टायर बाल्ने यो नयाँ गरौँ, नयाँ गरौँ। यो चलाएर केही हुनेवाला छैन, कसैले सुन्नेवाला छैन। ऊ त चलिरहेको खोइ के भयो? चल्यो नि, के भएको छ? के भएको छैन?
सुन्नुहोस् सबैजना, सुन्नुहोस् सबैजना, सुन्नुहोस्।
आन्दोलनको मोडालिटी चेन्ज हुनु पर्यो।
हामी यहाँ परिवर्तन गर्न आएको, मर्न आएको होइन।
अब सांसद भवन घेर्ने,
त्यो पनि
भैँसेपाटीमा
टायर बाल्ने गऱ्यो भने फेरि गोली खान्छ। अब निवास घेर्ने र निवास जलाउने हो, टायर जलाउने होइन। अब निवास बगरमा माछा मारेर माछा पाउने कुरा छैन। अब खोला खोजेर खोलामा माछा मार्न जानु पर्यो। अब निवास पत्ता लगाएर निवास घेर्नु पर्यो। निवास चलाउनु पर्यो। निषेचित क्षेत्र माइती गरेर सांसद भवन बनेको उनीहरूको सुरक्षित प्लेस हो। त्यहाँ चरा मुसो भेट्नेवाला छैन।
हेरेर के गर्नुहुन्छ?
अब हामीले गोली खाने बाहेक अरू काम छैन त्यहाँ। अब निवास घेर्ने हो। कति पुलिसले गोली हान्छ हानोस्।
पुलिस कुटाइसिन नेता भागिहाल्छ नि यार।
घर घेर्ने हो, छोरा उनीहरूको छोरीहरूले
यहाँ बसेर कराउनु बेकार हो।
आवाज उठाएर केही हुनेवाला छैन। त्यसकारण हामीले कि त प्रधानमन्त्री निवास कि त गृहमन्त्री निवास पत्ता लगाएर यदि बानेश्वरमा जान दिँदैनन् भने हामी सबैले गयो भने कसले के गर्छ?